मेरो नाउँ सूर्य नारायण श्रेष्ठ हो। मैले येशू ख्रीष्टलाई विश्वास गरेको लगभग 2031 सालदेखिको कुरा हो र मैले येशू ख्रीष्टलाई विश्वास गरेपछि झन्डै 3 वर्षसम्म मैले अध्ययन नै गरिरहेँ र 3 वर्षपछि बप्तिस्मा लिनलाई मैले चाहेको थिएँ र त्यो बप्तिस्मा लिनको लागि कहाँ गएर कसरी गर्ने भन्ने सोचमा थियौँ। तर अचानक पोखराबाट पास्टर हरिबहादुर थापाजी आउनुभयो र उहाँलाई मेरो पास्टर लोकबहादुर तामाङज्यूले मलाई भेट्ने मौका दिनुभयो र उहाँले चाहिँ नि मलाई बप्तिस्माको लागि क्लास पनि लिनुभयो र त्यो बप्तिस्मा लिनको लागि अब तयार भइसकेको पछि बप्तिस्मा कहाँ गएर लिने त भन्ने हामीहरूको छलफल हुँदै गर्दाखेरि पास्टर हरिबहादुरज्यूले लोकको त्यो ठाउँको नाउँ मैले अलिकति याद गर्न
कुन जिल्ला पर्यो?
यो नवलपरासी जिल्लाको कस्तो दुम्कीबास
जे होस्, नवलपरासी जिल्लाको कुनै एउटा गाउँ थियो
धारापानी,
धारापानी, नवलपरासी जिल्लाको धारापानी।
नवलपरासीको धारापानी भन्ने ठाउँमा 4जना पुरानो क्रिस्चियनहरू रहेछन्, चार परिवार। अनि त्यो 4 परिवार क्रिस्चियनहरू चाहिँ त्यहाँ समाजले चाहिँ नि उनीहरूलाई धेरै नै दुःख दिएको, सताइराखेको र उनीहरूलाई येशू धर्म मान्ने कि मान्ने भए गाउँ छोडेर जाऊ, नमान्ने हो भने हामी मिलेर बस्न सक्छौँ, तिमीहरू के चाहन्छौ भन्दाखेरि उनीहरूले त्यति बेलाको विरोधलाई खप्न नसकेर हामी मिलेर बस्न चाहन्छौँ भन्ने कुरामा सहमति जनाए। उसो भए कागजमा सही छाप गर, अबदेखि हामी यसो धर्म मान्ने छैनौँ भन्ने कुरामा सही छाप लगाउन पर्छ भनेपछि उहाँहरूले हुन्छ हामी सही छाप लगाउँछौँ भन्ने तयार भएर सही छाप लागेर उनीहरूले चाहिँ नि येशू धर्म मान्न छोडेको र तर जबरजस्तीको कारणले, डरको कारणले मात्रै रहेछ त्यो चाहिँ। अनि यो कुरा पास्टर
उहाँहरूले गाउँलेहरूको डरको कारण, जबरजस्तीको कारण येशू प्रभुलाई हामीले छोड्यौँ भनेर कागज गर्नुभएको रहेछ।
छोड्यौँ, उहाँहरूले जबरजस्ती गरेको कारणले, डरको कारणले हामी येशू धर्म मान्न छोड्छौँ भनेर कागज गरिराखेको रहेछ। त्यो कुरा पास्टर हरिबहादुरज्यूले सुन्नुभएको रहेछ। अनि त्यो कारणले गर्दाखेरि पास्टर हरिबहादुरज्यूले चाहिँ नि त्यही ठाउँमा गएर हामी प्रार्थना गरौँ र त्यो भाइहरूलाई उत्साह दिउँ भन्ने प्रस्ताव राख्नुभयो र बप्तिस्मा पनि त्यहीँ नै गएर लिउँ भन्ने कुरा उहाँले प्रस्ताव राख्नु भएपछि हामी सबैजनालाई हुन्छ हामी त्यहीँ जाउँ भनेर हामी पनि एउटा नयाँ विश्वासी जोसिलो थियौँ। त्यति बेला डर भन्ने कुरा हामीलाई त्यति थिएन। अनि हुन्छ त्यही ठाउँमा जाउँ गएर हामी बप्तिस्मा लिउँ भन्ने कुरा गरेपछि सबैजना हामी हिँडेर जाँदाखेरि त्यो ठाउँमा जाँदाखेरि बर्टानीबाट धारापानी जानलाई 1 घन्टा लाग्थ्यो। हामी हिँडेरै गयौँ र हिँडेर जाँदाखेरि त्यहाँको भाइहरूलाई खोज्दै खोज्दै जाँदाखेरि उहाँहरू कोही पनि घरमा हुनुहुन्थेन रहेछ। अनि एक छिमेकीलाई सोद्धाखेरि, एउटा दिदीलाई सोद्धाखेरि हामीलाई चाहिँ नि फल्ना फल्ना मान्छे कहाँ गयो होला भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ नि धेरै नराम्रो शब्द प्रयोग गरेर उत्तर दिनुभएको थियो। ए त्यो गाई खाने धर्म मान्नेहरू, त्यो मुसलमान धर्म मान्नेहरू हो भनेर भन्यो।
अनि त्यसपछि उहाँले चाहिँ नि कहीँ घाँस काट्न गएको होला, कहीँ बाहिर काममा गएको होला भनेर भन्नुभयो। त्यसपछि हामी पर्खेर बस्यौँ र उहाँहरूलाई पर्खेर बसेपछि एकजना आउनुभयो र उहाँलाई हामीले भेट्न खोज्दा पनि उहाँ धेरै डराउनु भयो। हामीले भेट्न खोज्दाखेरि उहाँ धेरै डराउनु भयो र डराए तापनि हामी उहाँको नजिक नजिक भएर बिस्तारै उहाँलाई उत्साह दिने काम गर्न थाल्यौँ र पनि उहाँहरू चाहिँ नि हाम्रो नजिक हुन चाहिँ नि चाहनु भएको थिएन। त्यसपछि हामीले तपाईँहरूले हामीसँग कुरा गर्नलाई डराउनु पर्दैन, हामीसँग डराउनु पर्दैन, उहाँहरूले हामीलाई चिन्नु भएको थिएन, खास त
भनेपछि तपाईँहरूको दुई पक्षबीचको परिचय भएको थिएन, अनि उहाँहरू त्यसै कारण नचिनेर पनि डराउनु भएको थियो कि गाउँलेसँग डराउनु भएको थियो?
भएकै छैन। नचिनेर पनि, नचिनेको कारणले कोही सिआइडी होला कोही के होला भन्ने सायद उहाँहरूलाई डर थियो। अनि पास्टर लोकबहादुर तामाङ चाहिँ नै उहाँहरूले चिन्नुहुन्थ्यो, तर उहाँले त्यो समूहमा खोजेर हिँड्न पनि भएन, किन भन्दाखेरि उहाँलाई त्यहाँकोहरूले धेरैले चिन्थ्यो पनि। त्यसले गर्दाखेरि हामीले खोज्यौँ उहाँहरूलाई र खोज्दाखेरि उहाँहरूलाई हामीले खोज्दा हामीलाई चिनेकै छैन उहाँहरूले। अनि नचिनेको कारणले हामीसँग उहाँहरू नजिक हुन चाहनुहुन्थेन। पछिबाट त्यो लोकबहादुरज्यूलाई पनि सँगै लिएर खोज्न थालेपछि उहाँहरू नजिकमा आउनुभयो, तर हामीसँग खोलेर कुरा गर्न चाहनुहुन्थेन, सँगै बसेर कुरा गर्न चाहनुहुन्थेन। किन? छिमेकीले डर देख्ला भन्ने उहाँहरूलाई ठुलो डर थियो। छिमेकीले देख्ला र फेरि अर्को चाहिँ नि आतङ्क फैलाउला र हामीलाई चाहिँ कारवाही गर्ला भन्ने चाहिँ नि उहाँहरूलाई डर थियो। किनभने अब मान्ने छैनौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ सही गरिसक्नु भएको रहेछ,
उहाँहरूले अगाडि नै अब हामी क्रिस्चियन धर्म मान्ने छैनौँ भनेर गाउँलेहरूको अगाडि सही छाप गरिसक्नु भएको थियो कागजमा।
छैनौँ भनेर सही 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 छाप गरिसक्नु भएको रहेछ। त्यस कारणले पनि हामीसँग उहाँहरू चाहिँ नि भेट्न र कुरा गर्न चाहनुहुन्थेन। नचाहे तापनि उहाँहरूको डरको कारणले भएको कारणले त्यो डर हटाउनको लागि हामीले भरमग्दुर प्रयास गऱ्यौँ। प्रयासको पछाडि चाहिँ नै हामी सफल पनि भयौँ र उहाँहरूलाई उत्साह दिने कुरा गर्दै जाँदा उत्साह दिने काममा हामी सफल भयौँ र उहाँको घरमा हामीले त्यो राति चाहिँ सङ्गति गऱ्यौँ र त्यो सङ्गति गरिसकेपछि हामी चाहिँ नि उहाँहरू चाहिँ नि उत्साहित हुनुभयो र भोलिपल्ट हामी चाहिँ नि त्यही ठाउँमा अब बप्तिस्मा कार्यक्रम पनि गर्ने भन्ने चाहिँ हामी तयार भयौँ।
भनेपछि यहाँनिर हजुरहरू गएर त्यस ठाउँमा एक रात उहाँहरूसँगै त्यो चार परिवारसँग सङ्गति गर्नुभयो, अनि उहाँहरूले उत्साह पाए, अनि भोलिपल्ट चाहिँ हजुरहरू बप्तिस्मा लिनलाई तयार हुनुभयो।
पाए तयार भयो। भोलिपल्ट चाहिँ नि बप्तिस्मा लिन त्यहाँको लोकल होइन कि म र त्यही बटाँडीको बटाँडी गाउँभन्दा पछाडिको एक दिन पछाडि हिँडेर जानुपर्छ पहाडको एकजना,
भनेपछि त्यो दिनमा बप्तिस्मा लिनको लागि कतिजना तयार हुनुभएको थियो?
हामी दुईजना मात्रै थियौँ।
बप्तिस्मा लिन चाहिँ तपाईँहरू दुईजना तयार हुनुहुन्थ्यो।
म एकजना अनि पहाडको एउटा बन्दीपुर भन्ने गाउँको चाहिँ मगर, भीमबहादुर मगर भन्ने।
भनेपछि बप्तिस्मा हजुरहरूको दुईजनाको थियो, तर त्यहाँ सहभागिता चाहिँ धेरैजनाको भयो।
त्यो बप्तिस्माको त्यहाँ राख्नुको कारण चाहिँ नि विशेष त्यहाँको विश्वासीहरूलाई उत्साह दिनको लागि थियो। तर जब हामी बप्तिस्मा लिनलाई तयार भयौँ, बप्तिस्मा लिनलाई ठाउँ खोज्दै जाँदाखेरि ठाउँ गहिरो पानी नभएको कारणले त्यो खेत सिँचाइ गर्ने चाहिँ नि कुलो मकैबारीभित्र थियो। अनि त्यो कुलोलाई थुनेर हामीले चाहिँ नि पानी जम्मा गरेर अनि त्यो खाल्टोमा चाहिँ हामी बप्तिस्मा लिनलाई म र भीमबहादुर मगर भन्ने दुईजना पानीमा गयौँ। पास्टर हरिबहादुरज्यूले हामीलाई बप्तिस्मा दिनुभयो। त्यो बप्तिस्मा दिँदा दिँदै त्यहाँका विरोधीहरू एक्कासी आएर हामीलाई घेरेर च्यापचुपै समात्यो। च्यापचुपै समातेर हामीलाई लुगा लाउन पनि दिएन र नाङ्गै अवस्थामा हामीलाई चाहिँ नै पहिला अहिले गाउँ पञ्चायत भन्थ्यो, पहिला गाउँ पञ्चायत भवनमा लगेर, पञ्चायत भवनमा लगेर राख्यो। अनि त्यो पञ्चायत भवनमा घरमा लगेर राख्दाखेरि उनीहरूले कानुनी प्रक्रियाबाट कारवाही गर्नु पर्थ्यो त्यहाँ राखेको भए सायद, तर उनीहरूले कानुनी प्रक्रियाबाट कारवाही गर्ने होइन, यिनीहरूलाई हाम्रै बल बुद्धि र शक्तिले यिनीहरूलाई कारवाही गर्ने भन्ने हिसाबले चाहिँ नि पञ्चायत घरमा नराखिकन जो विरोधी थियो त्यो विरोधीको घरमा लगेर राख्यो। र त्यो विरोधीको घरमा लगेर राखेपछि उनीहरूले हिर्काउने, पिट्ने, लाछार लोछुर गर्ने अथवा डर धम्की दिने, मार्ने, काट्ने इत्यादि उनीहरूले हामीलाई डर धम्की दिए र कारवाही गरे।
तपाईँहरूलाई हातपात गरे कि गरेनन् त्यति बेला उनीहरूले?
हामीलाई जुन चाहिँ हामी बप्तिस्मा लिन गएको मान्छे, हामी दुईजनालाई चाहिँ नि दुई दुईचोटि हिर्काए, तर पास्टर हरिबहादुरलाई चाहिँ नि छुन पनि सकेन। पिट्नलाई चाहिँ नि हात बढाउँछ, मुक्की बढाउँछ, चारैतिरबाट औँला ठडाएर हात लान्छ, तर छुन चाहिँ सकेन। उहाँले चाहिँ हाँसी हाँसी खुसीसँग त्यो विरोधीहरूसँग कुरा गर्नुहुन्थ्यो र त्यो कुरा गरेर उनीहरूसँग कहिल्यै पनि ठुलो स्वर गर्नु भएन र सहेरै उहाँले चाहिँ नि हाँसी हाँसी कुरा गर्नुहुन्थ्यो। र पनि उनीहरू चाहिँ विरोधीहरू जुरमरिएर एकदमै रिसले क्रोध भएर आएर पिट्न खोज्थ्यो, छुन चाहिँ सकेन। त्यसरी
भनेपछि विरोधीहरूले पास्टर हरिबहादुरलाई चाहिँ नि आक्रमण गर्न चाहन्थे, पिट्न चाहन्थे, उहाँको दारी लुछ्न चाहन्थे, उहाँको गालामा हिर्काउन चाहन्थे, तर एक किसिमको भनौँ न पास्टर ज्यूबाट एक किसिमको शक्तिको कारण उहाँहरूले पास्टरको जिउमा छुन चाहिँ सकेनन्, होइन त? त्यसो भन्नु खोज्नु भएको हो।
अहिले चाहिँ नि मैले पछिबाट अनुभव गरेको कुरा चाहिँ उहाँलाई त्यति साह्रो रिस पोख्न चाहनेहरूले, पिट्न खोज्नेहरूले छुन नसक्दाखेरि परमेश्वरकै अनुग्रहको कारणले उहाँलाई छुन नसकेको हो भन्ने मलाई विश्वास लाग्यो क्या। अनि परमेश्वरको जन प्रभुको हातमा समर्पित भएर त्यसरी आफ्नो जीवन को कुनै प्रभाव नराखिकन त्यो सेवाकाई गर्नुभएको थियो। किनभने त्यहाँ चाहिँ नि क्रिस्चियनहरू आयो भने मार्ने, काट्ने अथवा देश निकाला गर्ने भन्ने उर्दी पहिले नै निकालेको थियो। त्यही ठाउँमा जानु भनेको त ठुलो जोखिम मोल्नु थियो क्या, ठुलो जोखिम मोल्नु थियो। र त्यही ठाउँमा उहाँ जाँदै हुनुहुन्थ्यो, त्यो अन्जानमा उहाँ जानुभएको थिएन। यस्तो हिसाबले जानुभएको थियो कि जीवन मरणको मतलब नराखेर जानुभएको थियो क्या, जीवन को कुनै प्रभाव नराखिकन मर्न परे पनि त्यहीँ गएर मर्न पनि तयार भएर उहाँ जानुभएको थियो। त्यो घटना फेरि यस्तो आकस्मिक आएको होइन, पहिला नै घटना घटेको छ। त्यो घटनामै हामी के भन्छ प्रभुको नाउँमा जो विजयको लागि हामी जाँदैछौँ भनेपछि त्यो ठाउँमा चाहिँ नै उहाँले चाहिँ नै जानेर बुझेर आफ्नो समर्पण गर्नुभएको थियो। त्यो समर्पणलाई प्रभुले कदर गर्नुभएको थियो, उहाँलाई छुन सकेन।
भनेपछि के अरे त्यो ठाउँमा खतरा छ भन्ने कुरो जान्दा जान्दै पनि हजुरहरू त्यस ठाउँमा गएर सेवा गर्दै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यो बेलामा त्यस्तो किसिमको सतावट आयो, तर प्रभुले पास्टर लगायत हजुरहरूलाई जोगाउनु भयो।
जोगाउनु भयो। जोगाउनु भयो भन्दाखेरि उनीहरूको हातमा त हामी पऱ्यौँ होइन, पऱ्यौँ, तर जति उनीहरूले योजना बनाएको थियो, जति उनीहरूले कारवाही गर्न चाहन्थे, जस्तै कि उनीहरूले मुला काटे चाहिँ काट्छु भन्ने किसिमको शब्द निकालेको थियो।
हजुर, जति बदला लिन चाहन्थे
त्यहाँ आयो भने कोही क्रिस्चियन प्रचारक आयो भने मुला काटे चाहिँ काट्नेछौँ भन्ने समेतको हल्ला उनीहरूले फैलाइरहेको थियो, धम्की हल्ला फैलाएको थियो।
धम्की आएको थियो उनीहरूको हल्ला।
त्यो हल्ला सुन्दा सुन्दै पनि त्यही ठाउँमा जाँदैछौँ हामी, गएको हो हामी त। किनभने त्यो ठाउँमा गएर त्यो भाइहरूलाई उत्साह दिएर त्यहाँ चाहिँ नि परमेश्वरको आश्चर्यको काम होस् भनेर नै हामी त्यो ठाउँमा गएको थियौँ। र त्यो उहाँको विश्वास अनुसार हामी गयौँ। उहाँको त्यहाँको विरोधीहरूले कारवाही गरे, तर उनीहरूले गर्न खोजे जति चाहिँ नि हुन सकेन, हुन पाएन र उनीहरूले गर्न पाएन।
भनेपछि उनीहरूले हजुरहरूलाई, उनीहरू तपाईँ जो विरोधीहरूले जे गर्छु भनेर उनीहरूले चाहन्थे, तर उनीहरूले त्यो चाहिँ गर्न सकेनन्,
उनीहरूले चाहन्थ्यो, सकेन। कहाँसम्म उनीहरूले चाहिँ नि अब त्यो कारवाही गर्नको लागि त्यहाँ लोकल मानिसहरूको मात्रै रिस क्रोध योजनाले नभ्याएर भारतको आसामबाट आएको नेपाली, जो चाहिँ नि आसामबाट आएको नेपाली भन्दाखेरि आसाममा भएका क्रिस्चियनहरूलाई सताएर कारवाही गरेर त्यहाँ चाहिँ नि उसले विजय हासिल गरेर आएको मान्छे रहेछ। अनि दुःख दिएर सताएर यो चाहिँ नि आएको मान्छे रहेछ।
दुःख दिएर सताएर आएको मान्छे रहेछ।
अनि त्यो मान्छेले के भनेको रहेछ भने त्यो धारापानीको मानिसहरूलाई कोही क्रिस्चियन आयो भने तपाईँहरूले केही पनि गर्न पर्दैन, तपाईँहरूले पक्रेर मात्रै राख्नुहोस्, म आएर कारवाही गर्छु भनेर त्यहाँको मानिसहरूलाई भनिराखेको रहेछ क्या उसले। अनि उसले के भनेको थियो भने मैले मुला काटे झैँ काटिदिन्छु भन्नेसम्मको उसले चाहिँ नि त्यो वचन उनीहरूलाई दिइराखेको रहेछ क्या। अनि त्यो वचन अनुसार हामीलाई पक्रेर राख्यो, पिटपाट गर्यो, जे होस् हामीलाई चाहिँ नि पक्राउ गर्यो, आज पक्राउ गर्यो, आज पनि हामीलाई त्यसरी सतायो, दुःख दियो, पिट्यो, लपन छपन सबै कुरा गर्यो। अनि भोलिपल्ट पनि हामीलाई त अब पुलिस चौकीमा बुझाउला भन्ने हामीले आशा गरिरहेका थियौँ, तर भोलिपल्ट पनि उनीहरूले पुलिस चौकीमा हामीलाई पुलिस बोलाएर पुलिसको हातमा सुम्पेला भन्ने आशा गरेका थियौँ, पुलिस बोलाएन उनीहरूले। अनि भोलिपल्ट पनि किन नबोलाएको भन्ने कुरा हामीलाई प्रश्न थियो। अनि त्यो यातना पुलिसको हातमा गएपछि त अलिकति सुरक्षित होला भन्ने हाम्रो आशा थियो। त्यो दिनमा पनि उनीहरूले पुलिसको हातमा नसुम्पिकन उनीहरू आफैले चाहे जस्तो गरेर लपन छप्पन के अरे घिसार्ने, लथार्ने, पछार्ने, पिट्ने, यातना दिने काम गर्यो।
त्यो भोलिपल्ट पनि तपाईँहरूमध्ये सबैजनालाई उनीहरूले यातना दिए, पिटे कि कतिजनालाई मात्र यातना दिए, के गरे भोलिपल्ट?
र त्यो भोलिपल्ट चाहिँ नि अघिल्लो दिनमा जस्तै पास्टर हरिबहादुरलाई छुन त सकेका छैन,
भोलिपल्ट पनि पास्टर हरिबहादुरलाई छुन सकेनन्।
सकेको छैन।
अनि तपाईँहरूलाई चाहिँ छोए कि छोएनन्, हात हाले कि हालेन?
हामीलाई चाहिँ नि हामीलाई र पास्टर हरिलाई छुट्टा छुट्टै राख्यो, हामीलाई चाहिँ छुट्याएर राख्यो।
हजुर
अनि हामीलाई चाहिँ नि नाङ्गै राख्ने, भोकै राख्ने काम गर्यो। भोलिपल्ट चाहिँ पिटेन। हरिबहादुर पास्टरलाई चाहिँ केरकार गर्ने, विभिन्न प्रकारको डर धम्की दिने काम गरे, तर केही पनि गर्न सकेन। कारण किन रहेछ त भन्दाखेरि त्यो आसामबाट आएको मान्छेलाई भेटाउन चाहन्थ्यो रहेछ उनीहरूले। किन भन्दाखेरि आसामबाट आएको मानिसले हामीलाई क्रिस्चियनहरू आयो भने मलाई खबर गर्नु, म कारवाही गर्छु भनेको कारणले उसलाई पर्खिराखेको कारणले हामीलाई पुलिस चौकीमा नबुझाएको रहेछ। अनि आज जान्छ त्यो मान्छेलाई खोज्न जान्छ, भेट्दैन रहेछ, भोलि जान्छ भेट्दैन रहेछ। अनि किन नभेटेको भन्दाखेरि तेस्रो 3 दिनसम्म जाँदा 3 दिनसम्म पनि जाँदाखेरि नभेटेपछि छिमेकीलाई सोधेछ। छिमेकीलाई सोद्धाखेरि यो मान्छे फल्ना मान्छे कहाँ गएछ भनेर सोद्धाखेरि त त्यो त हस्पिटल गएछ भन्दैछ। अनि हस्पिटलमा किन गएको भन्दाखेरि त उसको श्रीमती भर्याङबाट लडेर मर्नु न बाँच्नु भएको छ, मर्नु न बाँच्नु भएको छ भनेर भनेपछि त्यो जुन खबर लिन गएको मान्छे थियो, बोलाउन गएको मान्छे थियो, निराश भएर आयो। अनि उसको श्रीमती त साँच्चै नै हस्पिटलमा 4 दिनको दिनमा मरेछ, 4 दिनको दिनमा मरेछ,
भनेपछि जो आसामबाट आसामको क्रिस्चियनहरूलाई सताएर फेरि चितवन नवलपरासीमा आएर क्रिस्चियनहरूलाई सताउनलाई तयार भएको मान्छेको श्रीमती हस्पिटलमा चाहिँ नि मरेछ।
तयार मरेछ। त्यस कारणले चारौँ दिनमा अब चाहिँ यिनीहरूलाई हामीले पुलिसको हातमा लगाउनु जिम्मा दिनुपर्छ भन्ने कसैले चाहिँ नि उनीहरूको बिचमा प्रस्ताव राखेछ र पुलिसलाई बोलाएर अनि चारौँ दिनमा चाहिँ हामीलाई पुलिसको हातमा सुम्पिदियो।
4 दिनसम्म उनीहरू आफैले राखे, त्यस राखे,
3 दिनमासम्म उनीहरूले राखे र 4 दिनमा चाहिँ नि अब हामीसँग राख्ने होइन, अब यिनीहरूलाई चाहिँ नि पुलिसको हातमा जिम्मा दिनुपर्छ भनेर पुलिस बोलाएर पुलिसको हातमा सुम्पिदिए।
पुलिसको हातमा सुम्पिदिए। हजुर,
र त्यो पुलिसको हातमा सुम्पिदिएपछि उहाँहरूले पनि हामीलाई चाहिँ नि सँगै पुलिस चौकीमा जानलाई त्यहाँबाट झन्डै 15 किलोमिटर होला, झन्डै 15 किलोमिटर थियो होला। त्यो 15 किलोमिटर चाहिँ नि पर गएर हामीलाई पुलिसको हातमा चौकीमा पुर्याउनु भयो। त्यो चौकी चाहिँ कौसती भन्ने चौकी छ, कौसती। त्यो चौकीको थानेदार जसले चाहिँ नि पास्टर हरिबहादुरलाई पहिला पनि पोखरामा कारवाही गरिसकेको मान्छे रहेछ। अनि त्यो हरिबहादुर पास्टरलाई फेरि त्यो कौसतीको चौकीमा देख्दाखेरि त्यो थानेदार त आश्चर्य मान्नुभयो।
भने थानेदार भनेपछि डिएसपी भन्नुभएको।
डिएसपी थानेदारले चाहिँ नि के हो हरिबहादुर सर, फेरि तपाईँ यहाँ आउनुभयो क्या भनेर उहाँलाई चाहिँ नि हकार्नुभयो।
हजुर,
हजुर, मेरो कामै यही हो, विश्वासीहरूलाई भेट्ने उत्साह दिने काम मेरो हो। म यहाँ पनि भाइहरूलाई भेट्न आएको थिएँ, तर यहाँ चाहिँ नि भाइहरूले यसो यस्तो गरेर विरोध गरेर हामीलाई तपाईँहरूको हातमा सम्पन्न भएको छ के अरे भनेपछि अनि त्यो विरोधीहरूलाई भन्नुभयो, त्यो जसले थानामा पुर्याउन गएको थियो हामीलाई अनि पुर्याएको थियो उहाँहरूलाई भन्नुभयो, ल तपाईँहरूले हामीलाई चाहिँ नि जिम्मा लगाउनुहोस् र तपाईँहरू जानुहोस् भनेर उहाँहरूलाई पठाइदिनु भयो। विरोधीहरूलाई चाहिँ पठाइदिनु भयो। अनि कारवाही चाहिँ नि उहाँहरूले गर्न खोज्नुभयो। कारवाही कस्तो गर्नु खोज्नुभयो भने थानेदार साहबले अब जेल हाल्नलाई उहाँलाई चाहिँ नि मन रहेनछ, अनि त्यसै छोड्नलाई कानुनले दिँदैन। अनि उहाँले चाहिँ नि एउटा विकल्प खोज्नुभयो। विकल्प के हो त भन्दाखेरि खाली कागजमा सही गरेर तपाईँहरू जानुहोस् भन्नुभयो। अनि पास्टर हरिबहादुरले भन्नुभयो, हामी किन सही गर्ने खाली कागजमा, हामी खाली कागजमा सही गरेर गएपछि त तपाईँहरूले जे पनि लेख्न सक्नुहुन्छ, त्यस कारणले के लेख्नु हो तपाईँहरूले लेख्नुहोस् अनि हामी सही गर्छौँ भनेपछि थानेदार साहब चाहिँ नि रिसाउनु भयो र भन्नुभयो कि तपाईँहरूलाई राम्रो कुरो गर्न हुँदैन, तपाईँहरूले हाम्रो कुरा सुन्ने होइन भनेर हकार्नु भयो। अनि जानुहोस् भनेर एकैचोटि रिसाएर छोडिदिनु भयो। अनि जाऊ भन्नु त भन्नुभयो। अनि फेरि उहाँको मनमा के आयो कुन्नि, जानुहोस् त भन्नुभएको थियो, पक्नुहोस् पक्नुहोस् भनेर रोक्नु भयो। रोकेपछि त के के गर्ला भनेर डराइरहेको अवस्थामा उहाँले त चौकीकै गाडीमा फेरि बस्न लगाउनु भयो। चौकीमा गाडीमा राखेपछि त हामीलाई कहाँ लैजाला भन्ने हामी डराइरहेको थियौँ, हाम्रो घरतिर पुऱ्याइदिएछ क्या।
तपाईँलाई अब डिएसपी साहबले गाडीमा राखेर घरमा पो ल्याइदिनु भयो, फिर्ता ल्याइदिनु भयो।
कहाँ लैजाला भनेर हामीलाई डराइरहेको थियौँ। अनि डराइरहेको अवस्थामा उहाँले त हाम्रो घरतिर पो पठाइदिनु भयो। अचम्म लाग्यो। अनि विरोधीहरू चाहिँ नि बसमा आउनु भएको रहेछ, हामी चाहिँ नि थानाको चौकीकै जीपमा चाहिँ नि चढेर आयौँ। उहाँहरूभन्दा विरोधीहरूभन्दा हामी पहिला भयौँ। पहिला भएपछि चाहिँ नि उहाँहरू चाहिँ नि हाम्रो घरको बाटै भएर आउँदाखेरि उहाँहरू त छक्कदङ्गै पर्नुभयो क्या।
ए उहाँहरू अब तपाईँहरूलाई उहाँहरूले चौकीमा बुझाएको मान्छे आफूभन्दा अगाडि घरमा आइसकेको छ,
चौकीमा बुझाएको मान्छेहरू त बुझाउन जानेहरूभन्दा अगाडि घरमा छ भन्दाखेरि त उनीहरू त ओहो यिनीहरू त के हो, दुइटा पो भएछ कि भन्ने शङ्का उनीहरूलाई परेछ क्या।
उहाँहरू आत्तिनु भयो झन्।
आत्तिनु भयो क्या, आत्तियो कसरी भयो यो? उनीहरूलाई चाहिँ हामीले उहाँ छोडेर आएको, हामीभन्दा अगाडि यिनीहरू घरमा छ, उहाँ पनि यहाँ पनि त्यो नहुनु पर्ने, कसरी भयो होला भन्ने सोच। अनि उनीहरू गफ गरिरहेको कुरा गर्दै गर्दाखेरि मैले उहाँहरूको कुरा सुनेर भनिहालेँ, साथीहरू तपाईँहरूले पुर्याएकै मान्छे हो हामी, हो कोही नयाँ अर्को मान्छे होइन, तपाईँहरू डराउनु पर्दैन, हामी तपाईँहरूले पुर्याएर आएको मान्छेहरू नै हौँ भन्ने भने। भन्दाखेरि उहाँहरू चाहिँ नि ओहो अब हामीले उहाँहरूलाई बदला लिएला भन्ने छैन, उहाँहरूलाई ठुलो डर थियो,
गाउँलेहरू फेरि तपाईँ गाउँलेहरू त्यो बेलामा तपाईँसँग डराए फेरि।
डरायो। किनभनेदेखि अब चौकीमा बुझाएर आएको, तर बुझाएर आएको मान्छेहरू हामीभन्दा अगाडि आइसकेपछि त केही न केही पावर यिनीहरूसँग छ भन्ने हिसाब उहाँहरूलाई सायद पर्यो। त्यो परेको कारणले उहाँहरू डराउनु भएको थियो। अनि डराएको कारणले अनि हामीले चाहिँ नि त्यो उहाँहरूको भावलाई बुझेर, मित्रहरू तपाईँहरू डराउनु पर्दैन, तपाईँहरूले बुझाएर आउनुभएको मान्छेहरू नै हो र हामी चाहिँ नि तपाईँलाई केही पनि गर्नेवाला छैनौँ भन्ने हिसाबले चाहिँ नि हामी चाहिँ नि उहाँहरूलाई हाम्रो नम्रताको साथ उहाँहरूलाई हामीले स्वीकार गऱ्यौँ। र स्वीकार गर्दाखेरि
जस तपाईँहरूले उहाँहरूलाई आश्वस्त बनाउनु भयो, हामी तपाईँहरूलाई केही गर्दैनौँ, हामी तपाईँसँग मिलेर बस्छौँ, हामी तपाईँहरूको मित्र हौँ भनेर तपाईँले उहाँहरूलाई आश्वस्त बनाउनु भयो,
आश्वस्त केही गर्दैनौँ, हामी केही गर्दैनौँ, तपाईँहरूसँग मिलेर बस्छौँ, हामी डराउनु पर्दैन भनेर आश्वस्त पारेपछि उहाँहरू चाहिँ नि आश्वस्त हुनुभयो।
ढुक्क हुनुभयो।
अनि त्यसपछि त हामीले ठानेका थियौँ कि अब सायद यस्तो यिनीहरूले हरकत नगर्ला, यसरी क्रिस्चियनहरूलाई दुःख दिने सताउने सोच नराख्ला भन्ने सोचेका थियौँ। तर हामी त्यसपछि 6 महिना जति मात्रै सुख शान्तिसँग सेवा सङ्गति गर्न पायौँ। 6 महिना जति सुख सेवा सङ्गति गरिरहेको अवस्थामा उहाँहरूले त लोकल मान्छे मात्रै नभएर 4वटा गाविसको गाउँ पञ्चायतको मानिसहरू र हाई स्कुलको विद्यार्थीहरू समेतलाई सबैलाई हाम्रो विरुद्धको कुराहरू लगाएर उस्काएर सङ्गठित पारिसकेको रहेछ क्या। अनि त्यो सङ्गठित पारिसकेपछि, सङ्गठित भइसकेपछि उहाँहरूले 6 महिनापछि हामीलाई एउटा चुनौती, एउटा वारेन्ट लेटर पठाउनु भयो। हेर क्रिस्चियनहरू, तपाईँहरूलाई तिमीहरूलाई हामीले आउने शनिबार तिमीहरूलाई चर्चभित्रै थुनेर जलाएर नाश गर्छौँ भन्ने कुरा चाहिँ नि
त्यो भन्ने बेहोराको पत्र लेखेर तपाईँहरूलाई पठाउनु भयो।
पत्र आयो, पठायो। तिमीहरूले चर्चमा भेला भयौ, सङ्गति गर्यौ, प्रार्थना गर्यौ भने चर्चमै मर्नेछौ भन्ने पत्र आए तापनि क्रिस्चियनहरू विश्वासीहरूले त्यो पत्र पढिसकेपछि डराएर चर्च नआउने कुरो गरेनन्। अनि तर एउटा विकल्प खोज्ने चाहिँ नि त्यहाँ अगुवाई भयो। विकल्प खोज्ने कुरा के हो त भन्दाखेरि अब यसको लागि हामी कुनै पनि बल प्रयोग गर्न सक्दैनौँ, बुद्धि प्रयोग गर्न सक्दैनौँ र कसैको हार गुहार मागेर हामी बच्नेवाला पनि छैनौँ। किन भन्दाखेरि 4वटा गाउँ पञ्चायतको मान्छे सङ्गठित भएको छ र हाई स्कुलको विद्यार्थीहरू सबै सङ्गठित भइसकेको छ भनेदेखि कसको गुहार माग्ने? हामी त कसैको सहारा नपाउने अवस्थामा थियौँ र त्यसले गर्दाखेरि पास्टर लोकबहादुरज्यूलाई यो चाहिँ अगुवाई पाउनुभयो कि यो प्रकारको परीक्षाबाट विजय हुनको लागि चाहिँ हामी उपवास प्रार्थना गर्नुपर्छ भन्नुभयो। अनि उपवासको प्रार्थना पनि हामी कोही घरमा बसौँ, कोही चर्चमा बसौँ, कोही चाहिँ जङ्गलमा जाउँ, एकान्त ठाउँमा जाउँ भनेर तीन प्रकारको तहमा तरिकाले हामीले प्रार्थना आयोजना गऱ्यौँ। र घरमा बस्ने पनि उपवाससहित प्रार्थना गर्ने, चर्चमा बस्ने पनि त्यहीँ बसेर प्रार्थना गर्ने, जङ्गलमा गएर पनि प्रार्थना, तर पानी पनि नपिकन प्रार्थना गर्ने भन्नुभयो। अनि कति दिन प्रार्थना गर्ने भन्दाखेरि कसैले भने 3 दिन, कसैले भन्छ शनिबारसम्म बसौँ भन्छ। अनि हामी चाहिँ नि डाँडामा गएको, डाँडामा जङ्गलमा गएर प्रार्थना गर्न गएकाहरू चाहिँ 7 दिनसम्म बस्ने भनेर गएको, तर त्यहाँ गएर 3 दिनको दिनसम्म त मैले पानी पनि नपिएर प्रार्थना गर्न सकेँ। अनि 3 दिनको सम्म मैले प्रार्थना गर्दै थिएँ, तर मेरो चाहिँ नै हालत बिग्रियो। म त सुकेको गुन्द्रुक जस्तो पो भएछ, हात खुट्टा सुकेर काक्रा कुक्रुक्क भएर चल्न नसक्ने भएको। अनि त्यो दिदीबहिनीहरूले चाहिँ भन्नुभयो, नारायण तैँले चाहिँ नि अब उपवास तोडे पनि हुन्छ, तैँले चाहिँ नि सकिनस्, हामी 7 दिनसम्म बस्छौँ, तँ चाहिँ नि आज तोड भन्नुभयो। अनि उहाँले त्यो उपवास तोड्नको लागि त्यहाँ जङ्गलको कन्टमूलहरू जराहरू खोजेर ल्याएर थिचेर मलाई पियाउनु भयो। र त्यो दिनमा चाहिँ वास्तवमा हाम्रो प्रार्थनाको उत्तर आइसकेको रहेछ। हामीलाई थाहा छैन, माथि जङ्गलमा छौँ हामी त। तल चाहिँ के भएको रहेछ त भन्दाखेरि त्यो विरोधीहरूले जुन चाहिँ चर्च जलाउनलाई, नाश, आगो बालेर नाश गर्नलाई भनेर सङ्गठित भएर ग्रुप मिलेर आइरहेको अवस्था रहेछ। अनि आउँदाखेरि जुन चाहिँ नि मुख्य अगुवा लिडर थियो, त्यो लिडरले चाहिँ नि लिडिङ गरेर ल्याइराखेको ग्रुपलाई चाहिँ राजमार्गको बाटो क्रस गर्नु पर्थ्यो। हाई स्कुल बाट के अरे राजमार्गको बाटो क्रस गरेर हाम्रो गाउँमा आउनु पर्थ्यो। त्यो हाई स्कुलमा क्रस गर्न खोज्ने बेलामा त्यो लिडरले चाहिँ
भने हाई स्कुलको मतलब हाइवे क्रस गर्ने बेलामा,
हाइवे राजमार्ग हाइवे क्रस गर्ने बेलामा गाडी रोक्नु पर्यो। गाडी रोक्न खोज्दा रोक्नको लागि जुन विरोधी लिडर थियो त्यो लिडरले बाटोमा उभिएर गाडीलाई दुईटा हात माथि गरेर गाडी रोक्नु खोज्नु भएछ।
भनेपछि उहाँ लिडरले अरू विद्यार्थी र उहाँहरूको अरू सङ्गठित मान्छेहरूलाई चाहिँ नि त्यो हाइवे क्रस गराउनको लागि गाडी रोकिराख्नु भएको थियो विरोधीले।
गाडी रोकिराख्नु भएको रहेछ। अनि त्यो गाडी रोकिराखेको बेलामा त्यो गाडी चाहिँ नि ट्रक थियो, ट्रक रहेछ। अनि त्यो ट्रक चाहिँ नि ब्रेकै नलागेको, ब्रेक लाउनु खोज्दाखेरि ब्रेकै नलागेको। अनि त्यो मान्छेले अब गाडी यताउता लग्यो भने आफै नासिएला भन्ने हिसाबले उसले त्यो बाटोमा गाडी रोक्ने जुन लिडर थियो त्यसलाई नै किल्चिएर अघि बढेछ। अनि त्यो गाडी चाहिँ नि ड्राइभर चाहिँ नि अब त्यत्रो मासले भेटायो भने त सबै नाश गर्ला भन्ने डरले त्यो ड्राइभर चाहिँ नि गाडी अब सरासर लिएर गएछ र थानामा पुगेछ। थानामा गएर चाहिँ नि गाडी रोक्दाखेरि रोकिन्छ, फेरि गाडीमा थानामा पुगेर चाहिँ रोक्न खोज्दाखेरि रोकियो र त्यहाँ गाडी थानामा जिम्मा लगाएर आफ्नो आत्मसमर्पण गरेर थानामा बसिरहेको। अनि यताको विरोधीहरू सबै त्यो गाडीको पछि गए र त्यो दिनको चाहिँ नि घटना चाहिँ नि जुन चर्चमा चर्च जलाउने र क्रिस्चियनहरूलाई नाश गर्ने भन्ने योजना त्यो दिनको घटना चाहिँ क्यान्सल भयो, योजना चाहिँ फेल भयो।
त्यो दिनको उनीहरूको के अरे कार्यक्रम क्यान्सल भयो, फेल भयो।
र अनि म चाहिँ नि माथि चाहिँ नि जङ्गलमा गुन्द्रुक सुके जस्तै सुकेको अवस्थामा थिएँ। अनि दिदीहरू चाहिँ नि 7 दिनसम्म बस्नुभयो, उहाँहरू त पानी पनि नपिइकन 7 दिनसम्म बस्नुभयो। र 7 दिनसम्म बस्दाखेरि उहाँहरूलाई केही पनि हानि नोक्सान भएन, मलाई पनि न। अनि त्यसपछि हामी तल आएको त यो घटना भएको हामीले थाहा पायौँ।
अनि त्यति बेलासम्म हजुरहरूको त्यहाँ कतिजना विश्वासी हुनुभएको थियो त्यो चर्चमा?
त्यति बेला हामी धेरै भन्नाले त्यस्तै 40-45 जना थियौँ, धेरै थिएनौँ।
भनेपछि 40-45 जना। यो घटना चाहिँ चितवनको हो कि नवलपरासीको?
नवलपरासी बरटाँडी भन्ने ठाउँको, बरटाँडी।
नवलपरासी कुन ठाउँमा? बर्ताडी। अहिले पनि त्यो चर्च त्यही ठाउँमा छ कि छैन?
अहिले चाहिँ नि त्यो ठाउँमा विश्वासीहरू धेरै नै छन्, चर्च पनि छन्, तर जुन चाहिँ नि पास्टर लोकबहादुर हाम्रो पास्टर हुनुहुन्छ, उहाँले चाहिँ नि तल रजरमा बजारमै चर्च खोल्नु भएको छ। अनि
हस् त, धन्यवाद।